सो नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी कक्षा 12 को सामाजिक विषयको पहिलो एकाइ सामाजिक तथा जीवन उपयोगी शिक्षाको अवधारणा अन्तर्गत पाश्चात्य चिन्तन परम्परा यानि कि वेस्टर्न इन्टेलेक्चुअल ट्रेडिसनका विषयमा छलफल गर्न गइरहेका छौँ। अब के हो त पश्चिमी चिन्तन परम्परा? पश्चिमी भनेपछि हामीले सिम्पल भाषामा बुझ्न सक्छौँ कि पश्चिमा देशहरू, अमेरिका, युरोप लगायतका हाम्रा विभिन्न जुन रसिया, फ्रान्स, स्विजरल्यान्ड यस्ता देशहरू छन्, यिनीहरूलाई हामी पश्चिमी देशहरू भन्छौँ। त पश्चिमी देशमा भएका मान्छेहरूले कस्तो प्रकारले सोच्छन् हरेक कुरामा, धर्मको कुरामा, कलाका कुरामा, संस्कृतिको कुरामा, परम्पराका कुरामा, प्रथाका विषयमा, विज्ञानका विषयमा कस्तो कुराले सोच्छन्, के विचारधारा छ उनको र त्यो विचारधाराले उनीहरूलाई कसरी डोर्याइराखेको छ, धेरै पहिलेदेखि नै कसरी डोर्याइराखेको छ, कसरी त्यहाँको चलन चल्दै आएको छ, त्यसलाई नै हामी सिम्पल भाषामा पाश्चात्य चिन्तन परम्परा भनेर भन्छौँ। पश्चिमी क्षेत्रमा भएका देशहरूका दर्शन, संस्कार, सभ्यता, रीतिस्थिति, कला आदिमा आधारित विचार र जानकारीलाई अपनाउँदै धेरै पहिलेदेखि चल्दै आएको चलनलाई पश्चिमी चिन्तन परम्परा भनेर भनिन्छ। अब पश्चिमी चिन्तन परम्पराको प्रमुख स्रोत के हो भन्दाखेरि ग्रिस, हाम्रो प्राचीन ग्रिस, ग्रिसबाट चाहिँ पश्चिमी चिन्तन परम्पराको सुरुवात भयो। अब रोमन साम्राज्यबाट पनि सुरुवात भएको हो, तर सबैभन्दा सुरुमा चाहिँ ग्रिस भनेर हामी भन्छौँ। यहाँ तपाईँले हेर्नुभयो भने पाश्चात्य चिन्तन परम्पराले ग्रिक चिन्तन, प्राचीन रोमनदेखि आधुनिक युरोपेली तथा अमेरिकी चिन्तन परम्परालाई समेट्छ। भनेको अमेरिकाको, युरोपको, ग्रिसको, रोमको, त्यहाँका मान्छेहरूको विचारधारा, सोचाइ, त्यहाँका दर्शनहरू, फिलोसोफीहरू सबलाई समेट्छ वेस्टर्न इन्टेलेक्चुअल ट्रेडिसनले। त्यसैले पश्चिमी देशहरूमा प्रतिपादन भई विकास र विस्तार भएको दर्शन भएर यसलाई चिनिन्छ। त्यही भएर चाहिँ पश्चिमी देशहरूमा विकास भएको, विस्तार भएको, चाहिँ इन्ट्रोड्युस भएको, परिचित भएको यो परम्परा भएर यसलाई पाश्चात्य चिन्तन परम्परा भनेर पनि भनिन्छ। अब यो पाश्चात्य चिन्तन परम्परा भनेको के हो तपाईँले बुझ्नुभयो। अब पाश्चात्य चिन्तन परम्परामा हाम्रा विभिन्न दार्शनिकहरू छन्, फिलोसफर्सहरू पनि रहेका छन्। सो त्यसको विषयमा पनि हामी कुराकानी गरौँ। जीवन, जगत र चेतना आदिका विषयमा वास्तविकता खोज गर्न विभिन्न दार्शनिकहरूले ठुलो भूमिका खेलेका छन्। जस्तो अब हाम्रो पूर्वीय चिन्तन परम्परा चाहिँ कस्तो छ भने धेरैजसो यो आस्थामा, विश्वासमा आधारित छ। तर पाश्चात्य चिन्तन परम्परा आस्था विश्वास भन्दा पनि धेरै प्रमाणमा, तर्कमा, तार्किक क्षमतामा चाहिँ आधारित छ पश्चिमी चिन्तन परम्परा। सो अब यहाँ विभिन्न दार्शनिकहरू छन्, जस्तो सुकरात जसलाई हामी सोक्रेट्स भन्छौँ, प्लेटो, अरस्तु जसलाई हामी एरिस्टोटल भन्छौँ, कार्ल मार्क्स, इमानुएल कान्ट। अब तपाईँले यहाँ फोटो पनि हेर्नु, हाम्रो सोक्रेट्स, प्लेटो, एरिस्टोटल। सोक्रेट्सका चेला हुन् प्लेटो, प्लेटोका चेला हुन् एरिस्टोटल अथवा अरस्तु पनि भनिन्छ। त यिनीहरूले विभिन्न सिद्धान्त त्यति बेला प्रतिपादन गरेको थिए समाजमा नैतिकता स्थापना गर्न, समाजलाई चलाउनको लागि। एउटा यिनीहरूले विचारधारा, यस्ता दार्शनिकहरूले चाहिँ केही विचारधाराहरू, केही सिद्धान्तहरू अपनाएका थिए आफ्नो जीवनमा र विभिन्न पुस्तकहरू पनि लेखेका थिए, जसले गर्दाखेरि पश्चिम जीवनको जीवनशैली चाहिँ धेरै प्रभावित भएको थियो। धेरै मान्छेहरूले यिनीहरूका सिद्धान्तलाई मानेका थिए। त्यही भएर त्यो परम्परा नै पछि गएर पश्चिमी चिन्तन परम्परा हुन गएको थियो। अब यहाँ हाम्रो तपाईँले हेर्नुहुन्छ भने यो सुकरात कस्ता थिए त? सुकरातले नैतिकता, सत्यता र इमान्दारितालाई नैतिक शिक्षाको रूपमा स्थापित गरे। सुकरातले केलाई नैतिकता भनेको मान्छे नैतिकवान हुनुपर्छ, मान्छेले जहिले पनि सत्य बोल्नुपर्दछ र इमान्दार रहनुपर्छ भन्ने कुरा उनले स्थापित गरे। कसले त? सुकरातले स्थापित गरे। आफ्नो सिद्धान्तमा अडिग रहेर उनले हाँसी हाँसी विष खाएका थिए। त सुकरातले चाहिँ आफ्नो सिद्धान्तमा अडिनको लागि भनेर पनि विष खाएका थिए। कि के भएको थियो भने यो अलिकति ब्याकग्राउन्डको कथा थोरै म भनिहाल्छु। सुकरातको जुन सिद्धान्त थियो ऊ सिद्धान्तमा अडिग थिए। त्यति बेलाका चर्चका पादरीहरूले चाहिँ विश्वास गर, आस्था गर, तैँले तर्क नगर भनेर यसरी भन्थे क्या सोक्रेट्सलाई, जेलमा हालेका थिए। अनि अन्तिम टाइममा पनि उनलाई हेमलक भन्ने विष दिएका थिए सुकरातलाई। ल तँ अब हामीले भनेको मान, मानिस भने तैँले विशेष खानु पर्दैन, तँलाई छोडिदिन्छु भनेर सुकरातलाई भन्दा पनि सुकरातले अह म मेरो सिद्धान्तमा छोड्दिनँ, मेरो सिद्धान्त एकदम अडिग छ भनेर उनले त्यो हेमलक भन्ने पोइजन विष खाएर आफ्नो हाँसी हाँसी ज्यान दिएका थिए। त्यस्ता थिए, आफ्नो सिद्धान्तमा एकदमै अडिग। उनकै चेला हुन् प्लेटो र अरस्तु पनि है। सोक्रेट्स भनेको सोक्रेट्सको चेला प्लेटो, प्लेटोको चेला अरस्तु। अब प्लेटो र अरस्तुले पनि इन्द्रियबाट प्राप्त ज्ञान अल्प ज्ञान हो, यो अल्प ज्ञान है भनेको एकदम थोरै ज्ञान हो।
त्यसैले पूर्ण ज्ञानका लागि तर्कसहितको आत्मचिन्तन र स्वाध्ययन गर्नुपर्ने बताए। भनेको हाम्रो प्लेटो र अरस्तुले चाहिँ के भने जति पनि हामी कुराहरू पढ्छौँ, सुन्छौँ, जुन इन्द्रिय छन् नि हाम्रो, हामी पञ्चज्ञानेन्द्रिय र पञ्चकर्मेन्द्रिय भन्छौँ, नाक, आँखा, कान, मुख, हात, खुट्टा, यी सबै इन्द्रियबाट जुन हामी ज्ञान पाउँछौँ नि त्यो भनेको अल्प ज्ञान हो। त्यो कम्प्लिट ज्ञान हामीले कहिले पनि पाउँदैनौँ। त्यो कम्प्लिट ज्ञान पाउनको लागि चाहिँ हामीले आफ्नो विचार विवेकको प्रयोग गर्नुपर्छ, तर्कसहितको आत्मचिन्तन गर्नुपर्छ, आत्मचिन्तन र स्वाध्ययन गर्नुपर्छ, अनि मात्रै पूर्ण ज्ञान हुन्छ भन्ने चाहिँ यिनीहरूले प्रतिपादन गरेको सिद्धान्त। अब हाम्रो अर्को कार्ल मार्क्स, कार्ल मार्क्सको त मैले फोटो यहाँ सायद राखेको छु। यिनी हुन् कार्ल मार्क्स, साम्यवादका पिता भनेर पनि चिनिन्छ, साम्यवादका पिता, कम्युनिजमका पिता भनेर कार्ल मार्क्सलाई चिनिन्छ। अब कार्ल मार्क्सले के गरेका थिए भने विभिन्न जो गरिब, दरिद्र अथवा कामदार मान्छेहरू थिए उनीहरूलाई हक अधिकार दिलाउनको लागि भनेर सिद्धान्त उनले प्रतिपादन गरेका थिए। कार्ल मार्क्स त्यस्ता विचारधाराका मान्छे थिए। त्यही भएर पश्चिमा मुलुकहरूमा पनि धेरै विकास भएको कार्ल मार्क्सको कारणले गर्दाखेरि। अब त्यस्तै जाने हो भने बिस्तारै हाम्रो पुनर्जागरण काल आउँछ। अघिको हाम्रो सुकरातको, प्लेटोको काल भनेको प्राचीन कालको कुरा भयो। अर्को पुनर्जागरण काल आउँछ। त पुनर्जागरण कालमा युरोपका परम्परावादी क्याथोलिक अनुयायीहरू र सुधारवादी प्रोटेस्टेन्टहरूको द्वन्द्वले धर्म, दर्शन, कला, साहित्य, विज्ञान आदि क्षेत्रमा नवीन विचारधाराको सुरुवात भएको पाइन्छ। पुनर्जागरण रेनेसे भनेर भनिन्छ। यो रेनेसेका पहिला व्यक्ति, पुनर्जागरण कालका पहिला व्यक्ति चाहिँ दाँते भनेर चिनिन्छ। यी दाँते हुन् है। र यो पुनर्जागरण कालमा के भएको थियो भने त्यति बेलाको जुन परम्परावादी सोच भएका चर्चका क्याथोलिकहरू थिए, क्रिस्चियन्सहरू थिए, त उनीहरूको विचारधाराभन्दा बेग्लै विचारधारा अर्का प्रोटेस्टेन्टहरूको विचारधारा आयो। प्रोटेस्टेन्ट र क्याथोलिक दुइटै के हुन्? क्रिस्चियनहरू हुन्। अर्थोडक्स भन्ने पनि अर्को क्रिस्चियन हुन्छन्। त यिनीहरूको विचारधारा बेग्लै बेग्लै आयो के कहाँ विश्वास गरिराख्ने हो यस्तो कुरामा? जहिले पनि केही एउटा तुक हुनु पर्यो, केही प्रमाण हुनु पर्यो, केही तर्क हुनु पर्यो, केही तथ्य हुनु पर्यो भन्ने खालके प्रोटेस्टेन्ट्सहरूको सोचाइ। त्यो कारणले गर्दाखेरि विचारधारामा मान्छेहरूको सोच्ने शैलीमा केही पछि गएर परिवर्तन पनि आयो। त्यही भएर नयाँ विचारधाराको सुरुवात भयो। पछि अर्को एउटा युग छ जसलाई हामी ज्ञान युग भन्छौँ। प्राचीन युग, पुनर्जागरण युग, अर्को ज्ञान युग छ। त 18औं शताब्दीमा सुरु भएको ज्ञान युगमा स्वतन्त्रता, सहिष्णुता, भातृत्व, लोकतन्त्र जस्ता विषयमा व्यापक छलफल र अभ्यास भएको पाइन्छ हाम्रो युरोपतिर है। त हाम्रो यो ज्ञान युग चाहिँ अलिक विशेष मानिन्छ। यसमा स्वतन्त्रताका कुराहरू, पहिले पिँढी मान्छेहरूलाई चाहिँ जेलखानामा राखिन्थ्यो, मान्छेहरूलाई जे मन लाग्यो त्यही, शक्तिमा भएका मान्छेले जे मन लाग्यो त्यही गर्थे, फ्रिडम थिएन, स्वतन्त्रता पाए। धार्मिक सहिष्णुता, हामी मिलेर बस्नुपर्छ है, हामी सबै समाजका अङ्ग हौँ, हामी सबै मिलेर बस्नुपर्छ, हामी मिलेर बसेनौँ जति बेला पनि झगडा गर्ने, युद्ध गर्ने गऱ्यो भने कहिले पनि शान्ति स्थापना हुँदैन भन्ने खालके सोचहरू मान्छेमा आउन थाल्यो। दाजुभाइको जस्तो प्रेम गर्नुपर्छ भन्ने कुरो। यस्ता कुराहरूले पनि पछि पछि आफ्नो ठाउँ बनाउन थाले हाम्रो पश्चिमा देशहरूमा है। सिमिलरली हाम्रो आधुनिक विचारधारा अनुसार हेर्ने हो भने पनि अझै पछि जाने हो भने महिलाहरूका हक अधिकारका कुराहरू, फेमिनिजम जसलाई नारीवाद भन्छौँ, महिलाहरूको हक अधिकार सुनिश्चित गर्ने विभिन्न कुराहरू बिस्तारै उठ्न थाले। अर्को नव इतिहासवाद, न्यू हिस्टोरिसियन भनेर भन्छन्। यो नव इतिहासवाद भनेको चाहिँ के हो भने नि, जुन हामीले इतिहास पढ्छौँ नि त्यो इतिहास पनि खासमा जस्तो थियो त्यस्तो छैन के भनेको सत्य कुरा इतिहासमा पनि छैन। किन? किनकि इतिहास कसले लेखेका हुन् भन्दा जो त्यति बेला पावरमा थिए, जो शक्तिशाली थिए, उनले नै इतिहास लेखेका हुन्। अब उनीहरूले आफ्नो बारेमा थोरै नराम्रो कुरा लेख्छन्। तपाईँले इतिहास पढ्दाखेरि पृथ्वीनारायण शाहको नराम्रो बारे काहीँ सुन्नु भएको छ? काहीँ सुन्नु भएको छैन कि। तर होला नि, छ नि। त्यही भएर यो इतिहास, पुरानो इतिहास पनि मान्नु पर्दैन, त्यो सत्य छैन भन्ने खालको जुन यो सोचाइ छ नि, यो सोचाइ विचारधारा त्यो जागृत भयो कि पश्चिमी देशहरूमा। त्यही भएर यिनीहरू अगाडि बढेका छन्, विकासका दृष्टिकोणमा अलिकति अगाडि छन्। तर पनि अहिले के छ भने जुन पूर्वका जो सिद्धान्तहरू छन्, पूर्वीय चिन्तन परम्पराका योग ध्यानका कुराहरू चाहिँ बिस्तारै पश्चिमी मुलुकहरूमा अहिले फैलिराखेका छ, व्यापक रूपमा फैलिराखेका छ। त यो पूर्वीय चिन्तन परम्परा र पाश्चात्य चिन्तन परम्परा भनेको के हो भन्दाखेरि मान्छेहरूको जीवन जिउने एउटा शैली जस्तै हो। यो विचारधाराले मान्छेलाई डोर्याउँछ, कुन बाटोमा जाने, कुन बाटोबाट अगाडि बढ्ने भन्ने कुरा यसले सिकाउँछ। सो यो भयो हाम्रो पश्चिमी चिन्तन परम्परासँग सम्बन्धित विषयवस्तुहरूमा छोटो जानकारी। हस्त आजलाई यति नै, धेरै धेरै